सर ल तपाईँको श्रीमतीलाई हेर्नुहोस्, यत्रो दिनसम्म चाहिँ हेर्नु पाउनु भएको थिएन, देख्नु पाउनु भएको थिएन।
सुन्नु सर, मैले सुनिरहेको छु, तर म यहाँ सुन्नु न सर।
हजुर होइन, मसँग होइन, तपाईँको श्रीमतीसँग बोल्नुहोस्।
हेलो,
जिउनु मेरो, मसँग जिउनु तपाईँ, मसँग जिउनु।
म यहाँ सुन्नु न, मेरो म बोलेर फाइदा छैन, म अहिले अर्कै काममा आएको छु क्या सर। सुन्नु न यता। हेलो,
हजुर,
म यहाँनिर अहिले ड्राइभिङ स्कुलमा आएको छु नि, भित्र मोबाइल भिडियो कलमा बोल्यो भने मोबाइल खोजिदिन्छ कि।
के गर्नु त, अडियो कल गर्नु नि त।
अडियो कल गरेन हुँदैन। म यहाँ हेर्नु तपाईँ क्यामेरा देखाउँछु, यहाँ यस्तो ट्रायल लिइरहेको छ कि हाम्रो अहिले लाइसेन्सको लागि। अनि यहाँभित्र क्यामेरा मोबाइल क्यामेरा के
ओहो ओ ल सर, त्यसो भने म भरे अहिले बिजी हो तपाईँ,
त्यो भएर मलाई आधी घन्टा जति यहाँ टाइम लाग्छ, अनि त्यसपछि फ्री हुन्छु म।
एकचोटि चाहिँ श्रीमतीको अनुहार हेरेर फोन काट्नुहोस् है। हेर्नुभयो? ल
हेरिसकेको सर, कति हेर्नु, 14 वर्षमा हेरेर अहिलेसम्म।
एकदम हेर्नुहोस्, तपाईँको श्रीमान साउदीको त्यो तातो घाममा हेर्नुहोस् यसरी काम गरिरहेको छ। अलिकति
अब म यहाँ आएको छैन, हाम्रो यहाँ क्लास चलिरहेको छ सर, त्यही भएर यहाँ अब यहाँ मोबाइल खोजिदिन्छ कि अहिले फेरि क्यामेरा युज गऱ्यो भने।
ल ठिक छ सर, ठिक छ, राख्नुहोस्। ल पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यति बेला उहाँको श्रीमान साउदी अरबमा ती 40-50 डिग्रीको घाममा खलखली पसिना सरी चाहिँ काम गरिरहेको दृश्य पनि भर्खरै मात्रै श्रीमतीलाई देखाएँ। उहाँको श्रीमतीलाई देख्नुभयो नि होइन?
हजुर देखेँ।
कस्तो अवस्थामा रहेछ अरे श्रीमान, भनिदिनुहोस् कस्तो अवस्थामा रहेछ? पुरै आँखा हेर्नुभएको थिएन नि होइन? यस्तो गरिरहेको छ आँखा नै यस्तो गरेर होइन?
हजुर।
अनि यस्तो देखिरहँदाखेरि तपाईँको मनमा चाहिँ दुःख लागेर आउँदैन? मन दुखेर आउँदैन? श्रीमानको दुःख देखेर तपाईँहरूको लागि पो त, तपाईँको लागि, तपाईँको छोराछोरीको लागि, आफ्नो परिवारको लागि पो त त्यो खाडीमा रहरले गएको हो र?
होइन, हाम्रै लागि भनेर गयो।
बाध्यताले गएको हो नि होइन?
हजुर।
तर किन त्यो बाध्यता, त्यो मायालाई तपाईँले गुलियो 5 रुपियाँको चक्लेटमा साटिदिनु भयो त? के लाग्छ अब श्रीमानको त माया लाग्छ नै होला यो अवस्था देखेपछि है? साउदी अरबमा त श्रीमान इन्जोयमा त बसेको रहेन रहेछ, दुःखै गरेर बसेको रहेछ, घाम पानी नभनिकन। अहिले पनि बिजी हुनुहुन्छ, फोन पनि चलाउन नपाउने ठाउँ। हेर्नुहोस्, भन्नुहोस् एकचोटि श्रीमानलाई, अब नरिसाउ सानो, सानो कि के भन्छ छोरा मान्छेलाई, छोरी मान्छेलाई सानो भन्छ होइन?
अँ
सिस्टर के भन्छ?
नरिसाउ।
बाबा बाबा
अँ बाबा, नरिसाउ बाबा, जे हुनु
नरिसाउ बाबा,
मेरो मुटु।
भइसक्यो,
अँ, म भन्दिनँ केही पनि।
मेरो मुटुको टुक्रा, मेरो मुटुको धड्कन, जे गल्ती गर्नु गरिसके एकचोटिको लागि छाती समातेर
माफ गरिदियो।
उहुँ, म भन्दिनँ त्यस्तो।
दुई हात जोडेर माफी माग्न चाहन्छु।
अनि यो मेहन्दी, यो हरियो चुरा कसको लागि?
कसको लागि? यसो गर्नुहोस् त, यस्तो आमामामा ट्याटु एस भनेको चाहिँ को हो?
उता हातमा ट्याटु पनि छ त, एस प्लस एस छ त।
सन्तोष,
सन्तोष प्लस भी, भी भनेको
सन्तोष कार्की पो रहेछ त। हो, सन्तोष हो।
हजुर।
कहिले खोप्नुभएको यो ट्याटु?
यो पहिले नै हो।
पहिला नै रहेछ।
ए
र यहाँ आउनुहोस्,
मेहेन्दीमा नि एस प्लस एस लेख्नुभएको छ नि।
ठिकै छ
त्यो चाहिँ को को हो लु भन्नु त त्यो?
यो त्यत्तिकै लेखेको।
सरिता, सरिता,
होइन होइन होइन, एस प्लस एस छ।
होइन?
सरिता प्लस सरिता, सरिता प्लस
होइन, पाउनुहुन्छ उहाँले लेख्नु कि। यहाँ आउनुहोस् सिस्टर, हेलो सिस्टर, यहाँ आउनु।
होइन होइन, हेरौँ न हेरौँ न, त्यो हेरौँ न। होइन, त्यो प्लस छ के
उता उता, सरिता प्लस सरिता,
प्लस त भइहाल्छ नि त।
हो कि त्यो? हेरौँ न हेरौँ न हेरौँ न।
सरिता प्लस सन्तोष
त्यो जोड घटाउ गर्नु सिकेको होला।
है।
त्यो खै त देखाउनु त, त्यो एस प्लस एस।
जोड घटाउ सिकेको अरे।
यता त्यो त होइन, उतापट्टि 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 हौ, यसो यसो यतापट्टि यतापट्टि
अर्को अर्को हातमा
गर्नु त, गर्नु।
यतापट्टि।
यस्तरी यस्तो हत्केलामा र हत्केलामा।
अँ ऊ हो यी
एएस प्लस,
ए हो,
हो, खै मजाले देखिएन देखेन, खै देखाउनु न, घुमाउनु न,
यसको फुल फर्म चाहिँ के होला सिस्टर?
खोइ थाहा छैन मलाई।
जस्तै एबाट एप्पल हुन्छ होइन, त्यस्तै
खै घुमाउनु न, हात घुमाउनु त एकचोटि, एकचोटि फेरि हात घुमाउनु न,
एबाट एप्पल हुन्छ, एसबाट के हुन्छ?
एसबाट।
घुमाउनु न,
यहाँ आउनुहोस् न तपाईँ सिस्टर, यहाँ आउनुहोस् न, हेलो, यहाँ आउनु।
घुमाउनु न, त्यो हात हेराउनु के ऊ त्यो हो त्यो क्या।
अनि एकचोटि देखाउनु, यता यता।
अँ यसो नै यसो नै, हो हो, त्यही साइडको त एस प्लस एस प्लस एस होइन, यसो नै हो।
ओहो, साइडमा पनि रहेछ त। ए ल बुझिसकेँ मैले।
यी अनि त्यो चाहिँ खास के हो खै? अलि देखाउनु यहाँ मजाले देख्नु हो।
मैले बुझिसकेँ।
त्यो चाहिँ खास चाहिँ को हो त्यो एस चाहिँ?
को
नै त्यत्तिकै लेखेको मैले।
होइन होला,
कहाँ त्यत्तिकै हुन्छ, मेहन्दी
केही न केही त रहस्य लुकेको छ।
होइन होइन, त्यत्तिकै लेखेको।
चुरा कसको नाममा भन्ने कुरा बुझिसक्यो।
एउटा केही न मान्छेले नसोचिकन कहिले पनि हत्केलातिर ती सियोको टुप्पाले छ्या छ्या हुने गरी दुखै दुखी हुने गरी कहिले पनि लेख्दैन,
लेख्दैन।
त्यो लु भन्नु त एस प्लस एस, एस चाहिँ कसको?
किनकि पीडा हुन्छ नि त त्यहाँ, होइन?
एस तपाईँको नाम होइन सरिता एउटा,
त्यहाँ
हजुर।
अर्को एस चाहिँ को हो? ओके, अब यहाँ कुरा निस्कियो, चक्लेटवाला हो?
चक्लेटवाला, चक्लेटवाला हो।
होइन, त्यत्तिकै लेखेको।
होइन
त्यो दुख्छ नि त, त्यो दुखी दुखी।
आमाज्यूलाई हेरेर पिलिक्क होइन भन्नु हो क्या।
ल होइन, अब के गर्ने ल, अब अति नै भइसक्यो, अब दुखाउनै पाएँ अब।
होइन हौ विक्रम सर, त्यो एसवाला मान्छे त्यहाँ खोजी गरिँदैछौँ क्या।
हजुर को ल भन्नुहोस्, प्रश्न बताइदिइहाल्नु।
नै होइन, मैले त्यत्तिकै लेखेको।
त्यत्तिकै हुँदैन, त्यो त्यत्तिकै लेखेको होइन, त्यस्तो हुँदैन,
लेख्नु मन लाग्यो लेखिदिएको।
हजुर
मन लाग्यो लेख्नु।
अलिकति आउनुहोस् त तपाईँ। अब बुहारीलाई कहिले भोलि लिएर जाने कि के गर्ने?
किन लिएर जानु बुवालाई?
अनि त्यत्तिकै यहाँ सडकमा छोडिदिने?
त्यो भाइलाई यहाँ सँगै राखो, सामुने भेटोस्, अनि म सँगै लिएर जाने हो।
सँग छैन अरे भाइ, छ त, लु भनिदिनुहोस् उहाँलाई।
अह, हुनुहुन्न मसँग।
किन छैन?
लु सोध्नु, लु सोध्नु, तपाईँले सोध्नुहोस्,
खै फोटो भन्ने, फोटो खै त्यो गाला जोडेको फोटो हेरौँ हेरौँ कस्तो छ।
बोलेको मैले बोलेको त्यसले सुनेको छैन। म देखाइदिइरहेको छु।
भनिदिनुहोस्, प्रश्न बताइदिनुहोस्।
हुनुहुन्न के, उता उसको घर जानुभएको छ।
गाला जोडेर
लु भन्नुहोस् तपाईँले,
खाना खाने,
एकछिन एकछिन
भन्नुहोस्।
अहिले अघि हामी आउँदा आउँदै के अरे मिडिया किन लगाइस्, मिडिया फर्काइदिए भनेको यहाँ क्लियर आउँछ।
ल अहिले फ्री भएपछि गरौँ न।
हो भन्नुभएको थियो, भन्नुभएको थियो,
यहाँ क्लियर आउँछ क्या। यो अघि गरेको भिडियो कति बजे गरेको यहाँ डेट पनि भनिदिनुपर्छ।
खै हेरौँ त एकचोटि, यता यता देखाउनु त।
पख्न यो गाला जोडेको यहाँ केटालाई देखाइराखेको छ क्या, यो अघि भर्खर गरेको हो।
अघि भर्खर गाला जोडाउनु भएको छ त नि,
ए खाना चाहिँ बनाउनु छ।
यो अस्ति अस्तिको त भिडियो बाँकी नै छ क्या।
एस प्लस एस लेखे, ए भनेपछि एसवाला मान्छे हो कि क्या?
गाला जोडाउनु भयो
एकछिन रुक्नु न, आउँदैछ।
बाबु नम्बर टेक गर्नु
भने यहाँ गर्नु न, यहाँ फरवर्ड गर्नु न, यो हेरेर सबै हेरेर सकिन्छ।
होइन, हामी आउँछौँ।
अब खोइ त्यो कसरी के गरी गर्ने हो?
ऊ यतापट्टि रहेछ त नि, यतापट्टि को त्यो?
ल
यतापट्टिको लु यहीँ रहेछ कोठामा। त्यसो नगर्नु न, त्यसो गर्नु हुँदैन।
नै होइन, हुनुहुन्न।
कति साह्रो तपाईँ चाहिँ लुकाउनुहुन्छ।
त्यो को त्यो मान्छे? कोठामै त रहेछ त नि,
कहाँ त्यहाँ?
यहाँनिर झलक्कै देख्यो त।
देखियो त गाला
देखियो त नि। अब
भाइले पनि सोधिराखेको छ कि त्यो गाला जोड्ने को हो देखा त भनेर।
जोडेको।
यो के हो तपाईँको? यो के हो? यो भिडियो रेकर्ड होइन? अनि भिडियो
रेकर्ड त कसरी गर्ने मलाई थाहा छैन, तर त्यसले मलाई भर्खरै आउँदा आउँदै पठाएको।
यो केमा हो यो?
यो यस्तो भयो क्या यसरी।
यहाँ
त्यो केटा चाहिँ खोइ नि है रुपेश?
खै म भर्खर आयो, केही नै थाहा यहाँ नेट स्लो भएर
त्यो केटा आउँछ अहिले पख्न नआत्तिन।
अनि यहाँ नेटै एउटा केही त छैन नेटको नाममा।
छैन क्या, नेटै चलेको छैन क्या, यसरी त चल्छ,
अनि खोइ त्यो वाइफाई जोड्नु न यहाँ भाइ, त्यो ल्याउनु त। अनि यो त वाइफाईमा यो वाइफाई
एकछिन त फोन राख्नु न, एकछिन यसमा कल गर्छु,
नेटै चलिरहेको छैन।
अनि यो केमा हेर्नुभएको यो?
एकछिन कल गर्छु एकछिन।
ए ल्याउनु त, खोइ त्यो वाइफाई ल्याउनु त, तपाईँको वाइफाई जोड्नु त यहाँ।
मैले म्यासेन्जरमा हेरेँ, त्यो क्युआर म देखाएँ।
अनि यहाँनिर त अनि प्रष्ट देखियो त अनि केटा त फेरि।
नै हुनुहुन्न कि होइन, त्यो केटा त्यो साइडमा अर्नै भाइ हो।
अनि को चाहिँ त्यो चाहिँ? अनि अरू नै भाइ यसो त गर्दैन त नि।
त्यहाँ हेरेको थिएँ कोसँग बोलेको भने त्यहाँ हेर्नु न, अहिले देखिन्छ।
हो,
ऊ रामेछाप गइसक्यो, उसको घर छैन।
अब जे होस् यस्तै रहेछ जिन्दगी, कहिले चाहिँ होइन।
यसले होइन भन्छ नि, होइन त्यो केटा होइन भन्छ। यो कहाँ बसेछौ, कुन आन्टी कुन दिदी, सबै रुममा यहाँ हेर्नु पर्यो। त्यसो भए
यो के मेसेज आयो क्या पैसा।
अब जेसुकै होस्, अब सबै छोडिदिउँ, लिएर जाउँ, जे होस् होस्, अब एकचोटिको लागि गल्ती भइहाल्यो।
म कहाँ लिएर जाने? यसलाई लिएर गएर त्यो अगरबत्ती लगाएर पूजा गर्नु। अनि मेरो भाइले फेरि अर्को, मेरो भाइ फेरि उता विदेशबाट आएर यिनीहरू दिनको राति फल्ना सिल्ना भनिराखेर बस्नु, छिनाफाना यहीँ हुन्छ।
मैले लगेर अगरबत्ती बाल्नु पनि भनेको छुइनँ नि, मलाई लग्नु पनि भनेको छुइनँ तपाईँलाई।
यसले गल्ती गरे यसको ठाउँमा, यसको गल्ती गरे, यसले गल्ती गरे यसको ठाउँमा, भाइले गल्ती गरे भाइको ठाउँमा, तर यो र भाइको क्लियर
तपाईँलाई मैले लग्नु भनेको छु?
होइन, एकचोटिको लागि माफ गरिदिनु न, अब भयो त, अब गल्ती हुनु थियो।
हुनुपर्छ। हुँदैन त्यस्तो माफी साफी। त्यहीसँग सोध्नु होला, भाइसँगै सोध्नु, कसले कसलाई माफ गर्ने भन्ने कुरा।
जबरजस्ती नगरौँ,
किन
होइन अब
हो हो,
जबरजस्ती नगरौँ, पछि फेरि उदयपुरको जस्तो घटना भयो भने के
आउँछौँ कि उहाँहरू आफै के के गर्छ कसो
गाह्रो हुन्छ त्यो पनि।
जिम्मेदार?
हो, खोइ यहाँ निकाल्नु न त्यो।
भाइले न हुँदैन भनेपछि हामीले लगिदिनु।
अब लु त्यसो भने
मैले पाल्ने होइन, मैले पाल्ने होइन, मैले
अब उहाँले जे भन्नुहुन्छ त्यही, हुँदैन भन्नुहुन्छ भने हुँदैन हुँदैन। म नानीहरू
उहाँ पनि हुँदैन नबस्ने भन्नुहुन्छ, भाइ पनि नराख्ने भन्नुहुन्छ।
अब त्यसो भने प्रक्रिया चाल्नु पऱ्यो नि त, अब डिभोर्सको प्रक्रिया चाल्नु पऱ्यो।
अब त्यो त उहाँ आएपछि हुन्छ होला नि, अहिले त हुँदैन।
कहिले आउनुहुन्छ त?
त्यो मलाई थाहा छैन, दिदीलाई थाहा होला
यस्तो यस्तो
यस्तो म
कहिले आउनुहुन्छ।
तपाईँ उहाँ आइरहनु पर्दैन, उहाँको साटो दिदीले उयो लिनुहुन्छ,
आइराख्नु पर्दैन।
हजुर,
तपाईँले गएर उमा चाहिँ निवेदन दिनु
हस् हुन्छ।
अदालतमा
अदालतमा।
छ।
यो चाहिँ कहिले कतिखेर बोल्नुभएको तपाईँ?
अघि होला हो,
अघि भर्खर बोल्ने दा चाहिँ मलाई भिडियो पठाइदिएको।
हो अघि
हामी कहाँ आइपुगेको थियौँ
रक्षा हो
यहाँ
लास्टमा होला।
रेकर्ड
यतै छ, यतै देखिरहेको
सरिता साह्रै छुपा रुस्तम।
एकदम तपाईँ त साइलेन्ट किलर पो हुनुहुँदो रहेछ त। सरिता बहिनी
हजुर
हजुर।
Silent killer.
बोल्नु रे उता पहिले, अहिले बोल्नु पाउँदैन।
यहाँ छ को?
अङ्कल।
यहाँ देखिएको छ त,
एकछिन रुक न, तँसँग अघि बोलेको तँलाई तैँले भिडियो गरेर पठाएको यहाँ हेर्दैछौँ क्या।
देखिएको छ त।
लु नडाटी भन्नु को सन्तोष हो कि होइन?
नडाटी भन्नु।
सन्तोष कि सनम समीर, अब सबबाटै नाम आउँदो रहेछ।
पछाडि क्यामेरा कुन हो यो हो?
सन्तोष कार्की।
यो घर कहाँनिर हो? कसको घर हो? कसको घर हो भन्नु त?
हजुर त्यहाँ बस्ने ठाउँमा
यो कसको घर हो? ऊ यो रहेछ त नि यत्तरिका यहाँ प्रश्न।
हो यो केटा
ए लु यहाँ रेकर्ड आयो, यही त हो नि। अनि हेत्तेरिका
ए छैन भन्ने, ए
चोर पक्रै।
यस्तो नि लु,
हो त नि, त्यही त रहेछ त नि।
ए खै खै यता
तपाईँ पनि साह्रै ढाँट्नुहुन्छ हौ, त्यसरी नढाँट्नु न।
खै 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 हेरौँ, त्यो केटालाई त म चिन्छु।
अब यसरी टाउको जोडेर यहाँ हेर्नु, खोइ यसरी यहाँ हेर्नु त, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यसरी टाउको जोडेर भर्खर बोलेको रहेछ। अनि कति साह्रो ढाँट्नु भएको, यसरी त मायाले संसार थाम्दैन त।
ए किन छैन भनेको, किन छैन भनेको?
हेत्तेरिका। अनि तपाईँ उता कता गयो भने यहीँ तपाईँसँग बस्दो रहेछ। यसरी मायाले संसार थाम्छ त अनि?
अब यो बहिनीलाई पुलिस बोलाएर पठाउनु।
यो झुट भनेको लुकिँदैन क्या लुकाउँदाखेरि,
एस प्लस एस पनि देखाइरहेको रहेछ यसरी।
एक दिन न एक दिन थाहा पाउने हो क्या।
एकछिन एकछिन
ल अब हामीले लानु पऱ्यो कोठामै।
अब जाने कोठामा
के गर्दैछ अहिले त्यहाँनिर?
छैन, रामेछाप गइसक्यो बिहान थियो, छैन कि।
अनि
अनि यो त
बिहान
बिहान
कसरी आयो
यो चाहिँ के हो?
गएको भए, अहिले बिहान गएको भए त अघि 10-11 बजेको भिडियो हो, 10-11
त?
यो चाहिँ के हो? यो चाहिँ
बजेको भिडियो कसरी आयो?
10-11 बजी 3 बजे, 2-3 बजेको
10-11 बजेको भिडियो
डेट हेर्छस् त्यहाँ, डेट पनि छ कतिखेर पठाएको कतिखेर बोलेको भनेर। अहिले रामेछाप गएर सामेछाप गयो, सामुने ल्या न, केही गर्दैनौँ हामी।
होइन? परिवारहरू त यति साह्रो ढाँट्दैन त हौ, तपाईँ चाहिँ कसरी ढाँट्ने निस्किनु भयो हौ?
देखिहाल्छ लास्ट टाइम।
के काम गर्छ अहिले उहाँ चाहिँ भन्नु त ल?
तपाईँलाई मैले त्यो तपाईँले त्यो के अरे म विदेश आएपछि तँलाई म के गर्छु भनेपछि मैले गाली गरेको। तँ दुइटालाई बर्दिवासमा झिकाएर नाङ्गे झार बर्दिवास चोकमा राखेर तँ दुइटालाई म छप्की छप काटेर जेल जान्छु भने तपाईँले भन्नुभयो नि। अनि त्यसपछि मैले गाली गरेँ।
मैले त भने तर म तैँले गाली गर्यो भने त्यो केटाले के मलाई कति गाली गरेछ भन्न, त्यसले के पावर के सोचेर मलाई त्यसले गाली गर्यो भन्न, त्यसले मलाई कति गाली गरेछ भन्न, तै सबुत छस् त छैनस्? त्यसलाई लिएर अहिले यहाँ लिएर क्यामेराको सामनेमा लिएर
फोन यता दिनु ल।
त्यो के फोन
त अघि भर्खरसम्म त्यो केटासँग बसेर बोल्ने, अहिले त एकैछिनमा रामेछाप गयो।
call back, call back, call back सुन्नु।
तर किन डराएको, किन हिम्मत छैन तेरो, हिम्मत छ नि होइन र?
भाइलाई चुप लाग्नु भन त।
कसको नम्बर
उहाँ अहिले लात्तै लातले पिट्छु तँलाई पनि त्यसलाई पनि।
आन्टीले गरेको, आन्टीले गरेको म सुनाइदिन्छु कि।
नबोल्नु है यहाँ हामी
एकछिन चुप त,
ल अन गर्नु, स्पिकर अन।
स्पिकर गर्नु न, स्पिकर
चुप न एकछिन।
हेलो आन्टी,
एकछिन एकछिन
म यहीँ छु अहिले, यहाँ कुरा गरिराखेको छु अहिले, एकछिनमा फोन गर्नु न।
लाउड स्पिकर गर्नु।
म आउँछु, त्यहाँ भनिदिनु न काम गर्ने ठाउँमा आउँछ एकछिनमा भनेर।
साह्रै मान्छे
लाउड स्पिकर गर्नु न हौ।
यो आइफोनमा कसरी आउँदैन मलाई लाउड स्पिकर गर्नु
खै यहाँ ल्याउनु त, म गर्छु।
होइन। अब लु तपाईँको उसलाई यहीँ रहेछ, तपाईँसँग कोठामै रहेछ तपाईँको होइन, त्यो चक्लेट दिने अब प्रष्ट भइहाल्यो भिडियोमा होइन। लु नम्बर दिनुहोस् उहाँको, कल गर्नु
नम्बर छैन उसको मसँग,
अहिले। अनि के काम ऊ चाहिँ कोठामै छ कि काम गर्नु काममा छ?
मलाई थाहा छैन, बिहानै निक्लेको कहाँ छ।
अनि कसरी तपाईँले अघि चाहिँ 2-3 दिन अगाडि गएँ जाँदा गएँ।
लु एकछिन एकछिन, 2-3 दिन अगाडि जानुभयो भन्नुभयो, अहिले फेरि बिहानै निक्लिनु भन्नुभयो। अब कसले विश्वास गर्ने तपाईँको कुरा भन्नु त? कसले विश्वास गर्ने
हो त्यही हो।
भन्नु त? कसले विश्वास गर्ने?
यो त देखायो नि,
तपाईँले सिधै भन्दा हुन्छ बरु। तपाईँले यदि माया लाग्छ भने उहाँसँग तपाईँले जिन्दगी बिताउने हो भने अब तपाईँहरूको छलफल हुन्छ।
देखायो।
हामी प्रहरीदेखि लिएर त्यहाँका समाजसम्म हामी कुराकानी गर्छौँ, समाज राखेर कुराकानी गर्छौँ, प्रहरी राखेर कुराकानी गर्छौँ। अब तपाईँको उता आफ्नो श्रीमान साउदीमा उहाँसँग कुराकानी गर्छौँ, यता तपाईँको उहाँसँग कुराकानी गर्छौँ, एकसाथमा बसेर कुराकानी गर्छौँ भनेपछि उहाँलाई हामी केही पनि गर्दैनौँ, किनकि उहाँलाई कुटेर हिर्काएर पनि समस्याको समाधान हुँदैन। त्यो हिर्काउनु भनेको कानुनको पाटोमा चाहिँ एकदमै अपराध हो होइन। कानुन छ, हामीले चाहिँ कसरी समस्याको समाधान गर्ने भन्ने होइन। त्यस कारणले केही हुँदैन, भन्नुहोस् उहाँ के काम गर्नुहुन्छ र यति बेला कहाँ छ भन्नुहोस्, हामी जाँदैनौँ। के काम गर्नुहुन्छ भन्नु?
रङको काम गर्छ।
ओ रङको काम गर्छ भनेपछि कति बजी बिहान निस्किनुहुन्छ? बिहान चाहिँ कति बजीदेखि ड्युटी हो?
चुप लाग्न त
बिहान कति बजीदेखि ड्युटी हो?
सानो
10-11 बजीतिर जानुहुन्छ।
बेलुका कति बजी आउनुहुन्छ?
बेलुका त आउनुहुन्न, उतै बस्नुहुन्छ, मसँग आउनुभयो त्यही घरिघरि मात्रै आउनुहुन्थ्यो।
ल पढाइले अर्को रिमोट पनि अघि भर्खर बनाएको
अब कसरी विश्वास गरौँ तपाईँको? तपाईँले अस्ति
आउनु त आउनुहुन्छ तर बेलुका आउनुहुन्न।
घरिघरि भेट्नु मन लाग्दा आउँछ।
अब भोलि उहाँको श्रीमती पनि होला, हामी त फोटो हालिदिन्छौँ होइन, उहाँको श्रीमती पनि उहाँलाई खोज्दै आउला, अनि त्यो अवस्थामा के हुन्छ? तपाईँ र उसको श्रीमती त सौता सौता हुन्छ, सौता सौताको त कपाल जगाट जगट गर्ने चलन छ हाम्रो नेपाली समाजमा। के तपाईँ पनि जगट्नु तयार हुनुहुन्छ?
जेठी
यो भरे हामीलाई पठाउने। ओके, यो भिडियोमा बोल्ने भिडियोमा देखियो नि, यो को हो? भएन,
उहाँ नै हो।
चक्लेट दिने नै हो।
अघिसम्म थियो नि होइन? हो किन भन्नु त?
बिहान आउनुभएको थियो अनि त्यो म भिडियोमा बोलिराखेको थिएँ अनि जानुभएको हो काममा।
त्यो मोबाइल चार्ज हालिदिनु, त्यो मोबाइल चार्ज हाल्नुहोस्
5 5
अनि तपाईँले किन यतिसम्म ढाँटेको त? तपाईँले के कस्तो खेला चिज ठान्नु भएको छ कि?
चार्ज छ बिग्दै मेरोमा रेकर्ड भइरहेछ माथि,
सक्यो।
त्यो पावर ब्याङ्क हाल्नु न बिग्दै त्यहाँ मेरोमा हाल्नु न माथि, खिच्नु न माथि पनि पावर ब्याङ्क हालेर खिच्नु।
हुन्छ।
बोल्नु न बोल्नु बहिनी।
तपाईँको त सब अब जति तपाईँ ढाँट्नुहुन्छ नि त्यति पाइन्छ क्या तपाईँको कुराहरू। तपाईँ यस्तो हुन्छ क्या बहिनी, एउटा गल्ती लुकाउनलाई नि मान्छेले अर्को गल्ती गर्छ क्या, अनि त्यो अर्को गल्ती लुकाउनलाई फेरि अर्को गल्ती गर्छन् क्या। तपाईँ जतिसुकै ढाँट्नु जतिसुकै छल्नु कि तपाईँको अब केही हुँदैन, अन्तिममा जे थियो त्यो आउँछ आउँछ क्या जसरी भए।
सत्य कुरा निस्किन्छ बाहिर, सत्य कुरा कहिल्यै लुकाएर लुकिँदैन होइन। त्यस कारणले भन्छु तपाईँ नडराउनु होला, डराएर पनि कामै छैन। किनकि भन्नु न, तपाईँलाई जेल हाल्ने होइन, तपाईँलाई कुट्ने होइन, तपाईँलाई पिट्ने होइन। जसले तपाईँलाई कुट्छ त्यो कानुनी कारवाही पर्छ। जेल हाल्ने अधिकार कसैको छैन तपाईँले अहिलेसम्म है। तपाईँले अपराध गर्नुभयो भने जेल लाउँछन्, तर तपाईँले अपराध गर्नु भएको छैन, ठुलो अपराध है।
छोरा मान्छे भएको चाहिँ हुन्थ्यो,
ठुलो छोरा मान्छे भएको हुन्थ्यो र तपाईँको स्वतन्त्र बाँच्ने अधिकार छ तपाईँसँग। त्यस कारणले नडाँटी सत्य तथ्य कुरा गर्नु भनेर हामीले सोधिरहेको छौँ तपाईँलाई। तपाईँलाई कसैले पिट्दैन, तपाईँलाई कसैले जेल हाल्दैन, तपाईँ नडराउनु। ए म त बोल्नु नजान्ने भनेर पनि नसोच्नु, बोल्नुपर्छ मान्छेले। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर उखान थाहा छैन? फेरि हामी भनेको उहाँको पक्षमा मात्रै होइन, तपाईँको पक्ष पनि हो हामी। फेरि त्यो कुरा पनि याद गर्नु। मिडिया भनेको तपाईँ पनि हो, तपाईँको पनि हो, उहाँको पनि हो। प्रहरी भनेको उहाँको पनि हो, तपाईँको पनि हो। एक पक्षको कहिले हुँदैन है, त्यो ख्याल गर्नु। त्यस कारणले प्रष्ट बताउनु। त्यहीसँगै हुनुहुन्छ अहिले
हो कि भन्नु? अब कति ढाँट्नुहुन्छ यो भन्नु?
भन्नु। अनि तपाईँले एउटा शब्द सोध्नु लागेको छ, भन्नुहोस्, उहीसँग हो?
ऊ आउनुहुन्न साँझमा, बिहान आउनुभएको थियो, अस्ति जानुभएको थियो उता, मैले नै बोलाएको थिएँ आउनु भनेर।
अनि अघि तपाईँले
यस्तो यस्तो मिडियाहरू गरिराखेको छ, भनेर भनेको थिएँ। अनि
ए त्यसो नि डरले रहेछ, डरले आउँदैन रहेछ अहिले होइन?
होइन, मिडिया लाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूसँगै नै हुनुहुन्थ्यो।
मिडिया लाउनुभन्दा अगाडि
सँगै भन्दा नि एक दिन हामी बसेको थियौँ उसकै साथी उसमा, त्यसपछि घर जानुभएको थियो। अनि मैले दिदीहरूले हाल्नु भएको रहेछ नि त त्यो भिडियोहरू, अनि होइन फरार भएको होइन, यस्तो यस्तो भएको रहेछ भनेर भनेको थिएँ।
अनि फरार,
अनि आउनुभएको थियो भेट गर्नलाई, आउनु भनेको थिएँ, अनि गइसक्नु भयो।
जस तपाईँहरू एकदम चनाखोपना गर्नुभयो क्या। जब मिडियामा भिडियोहरू आयो त्यसपछि चाहिँ तपाईँहरू चाहिँ अलग भएर बस्न थाल्नुभयो।
नै होइन, हामी सँगै भन्दा नि सँगै नै हामी बसिरहेको छैनौँ। ऊ आउँछ, आउनु त भेट गर्न आउँछ, तर म सँगै बसेको छैन अहिले, जान्छ उसको आफ्नै ठाउँमा काम गर्नु जान्छ।
अब तपाईँ त्यही केटासँग जाने हो कि त्यही केटासँग जाने हो कि?
मसँग नम्बरहरू चाहिँ छैन। हजुर नै म जाँदिनँ, म आफै काम गर्छु खान्छु, मेरो छोराछोरीहरू लिएर बस्छु, म जाँदिनँ।
त्यो अघि भिडियो कलमा बोल्नुभयो नि, त्यो फोन चाहिँ कहाँ छ अहिले?
हजुर
भिडियो कलमा बोल्नुभयो नि, त्यो फोन कहाँ छ?
त्यो फोन त उसैले लगेको,
त्यही चक्लेटवालाको होला होइन?
अहिले भिडियोमा बोल्यो, अहिलेको अहिले त्यो रामेछाप मन्थली त पुग्दैन नि, 10 मिनटमा 5 मिनटमा रामेछाप मन्थली पुग्छ।
उसैले लगेको।
अघि भर्खर हामी यतै कता आइपुग्दा पनि यो र त्यो केटासँगै बसेर भिडियो गरेर उता अडियो कलमा फोन गरेको थियो अरे। अहिले भाइले पठाइदिँदैछ फेरि तुरुन्तै।
नाइ नै ताई अडियो कलमा फोन गरेको छुइनँ मैले, यता आउनुभन्दा अगाडि मैले फोन गरेको छुइनँ, त्यो
केमा कल गरेको त?
अनि एउटा कुरा म सोध्न चाहेँ तपाईँलाई, इम्पोर्टेन्ट कुरा, तपाईँको श्रीमानले साउदीको त्यो 40-50 डिग्रीको तापक्रमबाट काम गर्दै फोन गरिरहेको छ, अनि यो तपाईँको चक्लेटवालाले चाहिँ के हेपेर अनुहार देखाएको तपाईँको श्रीमानलाई, झारलाई?
केटासँग कुरा गरेको त्यो त मलाई थाहा छैन।
अनि तपाईँको श्रीमानलाई यसरी अनुहार देखिरहेको, यसरी गरेर तपाईँको टाउकोसँग जोडाएर तपाईँको श्रीमानलाई भिडियो कलमा देखाइरहेको छ, उसले हेपेर चाहिँ देखाएको हो कि कसो, कि तपाईँले देखाउनु भनेर देखाएको?
नै होइन।
अनि त्यो भिडियो कलमा त त्यहाँ त देखाइरहेको छ त, बिचरा ऊ काम गरिरहेको छ साउदीमा, त्यो मान्छेलाई चाहिँ जेल लाउँछौँ हामी। अर्काको श्रीमतीलाई बिगार्ने यहाँनिर,
अर्काको घरबार बिगार्ने
श्रीमान उता दुःख गरिरहेको छ श्रीमतीको लागि, छोराछोरीको लागि, त्यो त जेल जान्छ।
हेर्नु कति सहजै
अझै अब उसको बारेमा हामी अझै प्रोसेस चाल्छौँ यहाँनिर है। उसको श्रीमती पनि छ अरे, श्रीमती बच्चालाई बिजोग बनाएर अर्काको श्रीमतीलाई चाहिँ स्याल जस्तो ढुकी ढुकी लोकल कुखुरा जस्तो खानु पल्केको। कतिको मिठो लाग्छ तपाईँलाई लोकल कुखुरा? मिठो लाग्छ? त्यस्तै त नि त्यो स्याल जस्तै स्याल त हो नि त्यो। दुनियाँको बुढी सोर्ने, दुनियाँको बुढीलाई चाहिँ फकाउने, मायाप्रीतिको जालमा फसाउने होइन। श्रीमानहरू साउदी अरब, दुबई, कतारतिर आफ्नो आमा बुवालाई त्यागेर, आफ्नो छोराछोरीलाई त्यागेर, आफ्नो श्रीमतीलाई चाहिँ त्यागेर एउटा रहरले होइन, एउटा बाध्यताले, घरको त्यो आर्थिक अवस्था कमजोर भएर एयरपोर्टमा त्यत्रो त्यत्रो भिडियो भाइरल भइरहेछ है, धुरु धुरु रोएको आफ्नो सन्तानलाई छोडेर जानु पर्दाको पीडा, त्यो पनि एक दिन, दुई दिन, 5 दिन, एक महिना भए पनि हुन्थ्यो नि, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म काम गर्नुपर्छ। त्यत्रो वर्षसम्म आफ्नो परिवारको यादले कति सताइरहेको हुन्छ। कतिखेर भेटौँ आफ्नो बच्चा, आफूले कर्म दिएको जन्माएको बच्चालाई भरे बेलुका बिहान भेटौँ, आफ्नो हातले खुवाउँ, अँगालौँ, अनुहार हेरिराखौँ, श्रीमतीको अनुहार हेरिराखौँ, लाग्दैन विदेशमा भएको श्रीमानलाई? लाग्छ नि होइन?
लाग्छ।
अनि किन चट्टै 5 रुपियाँको ललिपपमा मान्छे डिप्रेसनमा जान्छ त? कति माया हुन्छ आफ्नो परिवारको लागि, परिवारको लागि गएको, उसको लागि मात्र होइन, उसको एउटा शरीरको लागि त यहाँ दुनियाँ नेपालमै काम गरिहाल्छ नि, यता जान्छ उता जान्छ, साथीभाइ छ, खान्छ हिँड्छ होइन, आफ्नो एउटा ज्यानको लागि। तर उसले के सोच्यो, तपाईँको श्रीमानले के सोच्यो भनौँ न, ती आमा बाउको दुःख, ती श्रीमतीको दुःख, ती छोराछोरीको भविष्य सोच्यो उहाँले। त्यसै कारणले म विदेश नगइकन नहुने रहेछ, म विदेश गएर अलिकति पैसा कमाएर मात्रै मेरो छोराछोरीलाई शिक्षा दिनु सक्ने रहेछु, भविष्य बनाउन सक्ने रहेछु भन्ने त सोच्यो नि श्रीमानले होइन?
गीता भाउजू कहाँ हो? मेरो यहाँ नेट चलेन। बुमालाई सोध्नु त, बुमा त्यहाँ तेरो क्युआरमा 10,000 आएको छ भनेर सोध्नु त।
सोच्यो कि सोचेन भन्नुहोस्? सोच्यो नि, सोच्यो नि होइन?
म काठमाडौँ
हजुर।
तर 5 रुपियाँको ललिपपले
त्यो सोधेर मलाई यहाँ गरिहाल्नु त। मेरो क्युआर देला भनेको मैले बुमाको क्युआर दिएछु।
उहाँको मायालाई नै छ्या छ्या पारी त्यागी छोड्नुभयो।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ होला, तपाईँहरूले बुढाबुढी श्रीमान श्रीमतीको भिडियो किन ल्याउनुहुन्छ भनेर धेरै कमेन्ट गर्नुहुन्छ। तर हेर्नुहोस्, पीडा जसले पाउँछ त्यसलाई मात्रै थाहा हुन्छ है। उहाँहरूले नै हामीलाई बोलाउनु भयो र हामीले यो ठाउँसम्म आज आइपुग्यौँ। उहाँको श्रीमती फरार भएको श्रीमतीले आज हामीले भेटेका छौँ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। कसको श्रीमान श्रीमतीहरू देश विदेशमा दुःख गरिराख्नु भएको छ है, यस्तो अरूको जिन्दगीमा आइ नपरोस्, किनकि सत्य कुरा लुक्दैन, यो ग्यारेन्टी दिन्छु म। तपाईँले लेखेर राख्नु होला तपाईँको निधारमा, झुट कहिले नबोल्नुहोस् है, झुट नबोल्नुहोस्।
उहाँ पक्रे त
झुट बोलेको एक दिन न एक दिन कोट्याउँदै जाँदा, खोज्दै जाँदा, निहाल्दै जाँदा, सफा गर्दै जाँदा पक्कै पनि भेटिन्छ है। यहाँ भेटिसकियो। हेर्नुहोस्, आज उहाँको जिन्दगीमा पनि यस्तै आइपरेको छ है। त्यस कारणले गर्दा यो भिडियो सक्दो सेयर गरिदिनु होला एउटा जनचेतनाको लागि, र तपाईँहरू पनि सतर्क रहनुहोला, को को हुनुहुन्छ यस्तै गरिराख्नु भएको छ उहाँ जस्तै सतर्क रहनुहोला। भोलि तपाईँको जीवनमा, तपाईँको अनुहारमा पनि यही क्यामेराले खिच्नु नपरोस् पनि भन्न चाहन्छु। र तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्णको अहिले पनि साउदी, दुबई, कतारतिर होला चाहिँ श्रीमानहरू श्रीमतीहरूलाई के भन्न चाहनुहुन्छ, एकचोटि सन्देश दिनुहोस् न।
गल्ती नगर्नुहोस्,
नेपालमा भएको श्रीमतीहरूलाई
नेपालमा भएको श्रीमतीहरूलाई के भन्नुहुन्छ, एउटा सन्देश जाओस् तपाईँबाट,
सानो गल्तीले ठुलो,
सन्देश दिनुहोस्, अब तपाईँले गल्ती गर्नुभयो,
सानो गल्तीले ठुलो
भन्नुहोस्। उहाँहरूको पनि जिन्दगीमा यस्तो आइ नपरोस् न, किनकि तपाईँको त आइपऱ्यो नि होइन, उहाँहरूको पनि जिन्दगीमा आइ नपरोस्, एकचोटि सन्देश दिनुहोस्।
मेरो जस्तै उहाँहरूको पनि गल्ती नहोस्,
हो
गल्तीले के हुँदो रहेछ
गल्तीले आज आफ्नो जिन्दगी यस्तो हुँदो रहेछ, त्यही भन्न चाहन्छु।
हो, हेर्नुहोस्, कहिले हँसायो कहिले रुवायो, तर यी बहिनीको नाम के हो?
सरिता परियार।
सरिता परियारको जिन्दगीले कहाँ पुर्यायो, कहाँ पुर्यायो। पक्कै पनि
त? हातमा ट्याटु चाहिँ के अरे त्यो नाम चाहिँ लेख्नु भएको छ नि मेहन्दीले, S+S। माया चाहिँ गर्नुहुँदो रहेछ होइन सन्तोषलाई? के भयो हो बहिनी, भन्नु न,
सन्तोष होइन, अब के गर्ने त, उसलाई झिकाउने कि
झिकाउने कि तपाईँ सर्लक्क डिभोर्स दिने? अब
पाउनुहुन्छ तपाईँले, अब
डिभोर्स दिन्छु म,
हो,
डिभोर्स दिनुहुन्छ तपाईँ?
झिकाउनुहुन्छ?
डिभोर्स दिने मैले उसलाई किन झिकाउनु पर्यो? म जान्छु डिभोर्स दिन्छु।
डिभोर्स दिए पनि नदिन, गल्ती त्यसले, सरी, गल्ती त त्यसले पनि गरे हो नि त, गल्ती त्यसले पनि गरे हो, तर जसरी हो नि यहाँ झिका।
किन झिकाइदिनु पर्यो? किन उसलाई झिकाइदिनु? उसलाई डिभोर्स चाहिएछ, म डिभोर्स दिन्छु। उसले आफ्नो गरेर खाना पाउँछ, म मेरो आफ्नो दुःख
ल हामी
त्यसलाई पनि डिभोर्स
गरेर खान्छु।
हाम्रो कार्यक्रम सक्छौँ कि के भन्नु?
चाहिएको होइन, त्यसलाई पनि डिभोर्स चाहिएको, तर हुँदैन सर, त्यसलाई जसरी हो नि यहाँ दुई शब्द बोल्नु भनेर यहाँ ल्याउने हो, हुँदैन सर।
यही हो दाइ, मेरो भनाइ नै यही हो। ऊ कुनै हालतमा पनि ऊ आउँदैन,
त्यसलाई नबोलाएसम्म यहाँ बन्द नगर्ने।
कुनै हालतमा पनि ऊ आउँदैन।
किन आउँदैन?
ल एकचोटि फोन गर्नु नि त,
फोनै लाग्दैन त, अनि फोन लाग्दैन, आउँदैन।
फोनै लाग्दैन, किन लाग्दैन? तेरो फोनमा नलागेदेखि यहाँ हाम्रो फोन छ, नम्बर ल्या, ऊ उहाँ सर।
ऊ नम्बर त्यही 21 वाला नम्बर।
ल एकचोटि कुस्ती खेल्नु त कसले जित्दो रहेछ?
कसले को दुईजना खेल्न लाउनु न त नि,
खेल्नु त कतै जसले जित्छ उसको कुरो मान्ने यहाँ।
खेल्न लाउनु। डिभोर्स गर्ने छुट्ने भएपछि किन उसलाई बोलाइबस्नु पर्यो? उसको जिन्दगी उसले गरेर खान्छ, मेरो जिन्दगी म गरेर खान्छु। अब
तर तपाईँ ढाक्नु हुँदो रहेछ क्या। अहिले भर्खर मुख जोडेर चाहिँ भिडियो कल गर्ने अनि छैन भन्ने, कहाँ गयो भन्ने, 3-4 दिन सम्पर्क छैन भन्ने,
आउने बित्तिकै देखि ऊ घर गएको भन्ने।
यसरी त ढाँट्नु मिल्दैन नि त। किन ढाँट्नु? आखिर चोरी त पक्रियो त होइन, हो कि होइन भन्नु त? सरले एक एक प्रश्न गर्दै जाँदा खोल्दै जाँदा त तपाईँ त फन्दामा पर्नुभयो, हो कि होइन भन्नु त? अझै पनि तपाईँ ढाँट्दै हुनुहुन्छ, सम्पर्कमा छैन, सम्पर्क हुँदैन भनेर, हो कि होइन भन्नु त? ठिक छ, अब तपाईँले डिभोर्स कहिले दिनुहुन्छ?
अब बोलाउनु होला नि त, अब श्रीमानसँग कुरा गर्नु के भन्नुहुन्छ?
खर्च त तपाईँको गर्नुपर्छ नि फेरि।
अब उसले पनि त दिन्छ होला नि, उसले भनेको नि त दिदी आउँछ, दिदी त्यहाँ आइसकेपछि डिभोर्स साइन गर्दे, तँ साइन मात्रै गर्दे भनेछ नि त उसले मलाई।
तपाईँ गल्ती गर्ने अनि उहाँले तपाईँ गल्ती गर्ने अनि दिदीले कागजपत्र लिएर आएको छ र तपाईँ जानुपर्छ अदालतमा, तपाईँले निवेदन दिने हो त्यहाँ, म यसरी यसरी श्रीमानसँग बस्न चाहदिनँ भन्ने हो।
त्यो म मात्रै गरेर डिभोर्स हुने कुरा होइन, त्यो दुवैजना हुनुपर्छ नि डिभोर्स हुन्छ। ऊ नआउन्जेल म मेरो आफ्नो कमाउँछु, खान्छु, बस्छु।
त्यसो भए तपाईँले तपाईँको त्यो अर्को केटालाई बोलाउनुहोस् यहाँ।
त्यस्तो भन्नु हुँदैन, त्यसरी हुँदैन।
त्यस्तो खालको कुरा गर्नुहुन्छ भने तपाईँले यहाँ बोलाउनुहोस्, हामी स्टप गर्छौँ एकछिन।
अनि त्यसो भए म गएर उहाँ निवेदन दिनु पऱ्यो।
अनि
तपाईँ यहाँ स्टप।
दुवैजना यहाँ
किन आउनु दुवैजना?
त छँदैछ त, हुँदैन हुँदैन, यसरी
सुन्नु सुन्नु, तपाईँ त्यस्तो खालको कुरा गर्नुहुन्छ नि त केटा यहाँ बोलाउनुहोस्, नत्र हामी प्रहरी लिएर जान्छौँ त्यहाँ, तपाईँको कोठामा प्रहरी लिएर जान्छौँ हामी,
नत्र हिँड्नु सर, त्यो कहाँ गयो चाहिँ त्यहाँ लग्नु पऱ्यो अरे।
प्रहरी लिएर जान्छौँ हामी।
ऊ त्यहाँ छँदा पनि छैन, म रुममै लगिदिन्छु नि।
ल रुम जाउँ त्यसो अब कहाँ हो रुम? फोन गरेर भगाउनुहुन्छ होला नि त फेरि।
किन भगवान्, म आन्टीलाई बोलाउँछु नि यहाँ लिन आउनु आन्टी भनेर।
केमा हुनुहुन्छ?
हजुर, को
केमा हुनुहुन्छ?
आन्टी,
आन्टी काम गर्ने ठाउँमा हुनुहुन्छ?
आन्टी चाहिँ को केटाको के पर्छ?
होइन, त्यहीँ काम गर्ने आन्टी नै हो।
काम गर्ने आन्टी? तपाईँको रुममा ऊ छ, रुममै रहेछ त, अनि किन छैन, सम्पर्क छैन
होइन, त्यो केटा रुममा हुनुहुन्न कि, त्यो आन्टी चाहिँ हुनुहुन्छ त्यहाँ भनेर।
अनि कहाँ चाहिँ लाने हामीले आन्टीलाई त हामी के काम
तपाईँ भन्नुहुन्छ रुममा छ, त्यो केटा भन्नुहुन्छ रुममा लैजा भन्नुहुन्छ, अनि म रुममै लिएर जान्छु नि।
होइन। मैले भन्नु खोजेको केटा बोलाउनु कि डिभोर्स गर्ने प्रक्रियातिर तपाईँ अगाडि बढ्नु,
म आन्टीकै रुममा बस्छु, त्यहीँ लिएर जान्छु नि। ल हुन्छ, म डिभोर्सै गर्ने प्रक्रिया अगाडि चाल्छु।
ऊ चाहिन्छ भन्ने होइन क्या। उहाँको हकमा अरू बस्दा पनि हुन्छ, उहाँको बुवा बस्छ, उहाँको दिदी बस्छ, आमा बस्छ, जो कोही बस्दा पनि हुन्छ, उहाँको नागरिकता त चाहिन्छ, अरू केही पनि होइन। तर तपाईँ गएर उहाँलाई डिभोर्स दिनु, किनभने हुन त तपाईँहरूको खुसीको लागि गएको हो नि, तपाईँको श्रीमान तपाईँको लागि, तपाईँको बच्चाको लागि, मेरो श्रीमान, मेरो श्रीमती, मेरो बच्चा खुसी होस्, उनीहरूलाई राम्रो होस् भनेर त उहाँ गएको हो होइन।
हजुर
तपाईँ चाहिँ यहाँ अरूको अँगालोमा बेरिने, अरूको मुखबाट चक्लेट खोज्दै खाने होइन,
भनेपछि भोलि महोत्तरी जानै पर्ने भयो।
त्यसरी
हुन्छ।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो आजै आउँछु भनेर, तपाईँ जसरी हुन्छ तुरुन्त हामी तपाईँको नम्बर ट्र्याक गर्छौँ।
तपाईँको नागरिकता कहाँ छ?
मेरो नानी त उहीँ घरमै छ। मेरो नानी त नानीको जन्म दर्ता बिहे दर्ताहरू बाक्सामा थियो, कोही नानीले भनिरहेको थियो सबै बुवाहरूले लगेछन् भन्नुभएको थियो, मलाई थाहा भएन।
छैन छैन, झुटो बोलेको।
झुटो बोलेको होइन दाइ, मैले सत्य बोलेको।
बुवा मम्मीले छोराछोरीको जन्म दर्ता चाहिँ भेट्यो छ।
यो हेर्नु, सबै उतैतिर लगाउनु, सबै त्यहाँ एकै ठाउँमा छ।
बुवा मम्मीलाई त पढ्नु आउँदैन, अनि मलाई देखाएको थियो।
मेरो एटिएमहरू पनि सबै त्यहीँ छ।
बाबुहरूको जन्म दर्ता चाहिँ छ, भाइको नागरिकताहरू चाहिँ मसँग छ, तर यसको नागरिकताहरू बिहे दर्ता हामीले भेटेको
मेरो नानी त
उहाँसँगै छ अरे, भइगयो त, कोसँग छ?
मसँग मैले ल्याएको छुइनँ, नभए तपाईँहरू पनि उहाँ घरमा जान पनि सक्नुहुन्छ। मैले उहाँ घरमै छोडेको छु कि।
होइन हामी त जान्छौँ नि, अब त तपाईँको त घरमा मात्र होइन, तपाईँको त के अरे सन्तोषकोमा पनि जान्छौँ। तपाईँ अलिकति अल्टर सल्टर कुरा गर्ने बित्तिकै हामी पनि त्यही एक्सनमा आउनुपर्छ, किनभने गल्ती तपाईँ गर्ने अनि तपाईँ नै माथि परेर चाहिँ उयो गर्ने हुनु त त्यो त हुँदैन। किनभने छोरा मान्छेहरू होइन, परिवारको लागि तपाईँको श्रीमानको कुरा गर्दैछु, त्यत्रो गर्मीमा हो आफूलाई तपाएर काम गरिरहेको छ, तपाईँले बुझ्नुहुन्न भने उसको जिन्दगी के हुन्छ? अहिले बिचरा कति पीडामा होला। हुन त उसलाई मानसिक तनाव, शारीरिक तनाव त छँदैछ, मानसिक तनाव कति होला उसलाई आफै बुझ्नु न। घरमा छोडेर आएको श्रीमती छैन, अरूको अँगालोमा छ, अरूको मुखमा मुख जोडेर फोटो खिचिराखेको छ। कस्तो होला त्यो मान्छेको हृदयमा अहिले, कति छिया छिया भएको होला। एक त त्यो गर्मी, त्यसमाथि यो मानसिक तनाव, त्यो त तपाईँले बुझ्नुपर्ने होइन। अब त्यो रिस, त्यो तातो घाममा काम परेको बेला सामान्य रिस त जो पनि रिसाउँछ। घरमा तपाईँले गल्ती गर्नु भने रिसाउँदैन श्रीमान, रिसायो भनेर छोडेर हिँडिदिने, अर्को जोसँग सम्बन्ध छ उसैसँग हिँड्ने, त्यो त हुँदैन नि त। त्यही भएर अब तपाईँले के गर्ने, भोलि नै गएर बुझ्नुभयो, तपाईँले प्रक्रिया अगाडि सार्नुहोस्, ठिक छ?
हुन्छ। हुँदैन सर, यसको कुरा बदलिने कुनै ऊ नै छैन। मलाई त्यो दुईजना,
यस्तो क्या बहिनी, अब ऊ तपाईँहरूले यदि स्वीकार्ने हो भने अब लिएर जाउँ, अब नस्वीकार्ने हो भने सिधै कानुन सम्मत जाउँ। अब त्यो केटालाई खोजेर झगडा गर्नु बाहेक अरू कुनै उपाय छैन। अब भोलि हामी सम्बन्धित निकाय अदालतमा जाँदा पनि चाहिने त उहाँ नै हो नि त, केटा त होइन नि त है।
मलाई एकचोटि यिनीहरू दुइटालाई नि एकचोटि टिका लगाएर माला लगाएर
हामीले यो पनि
ए
स्वागत गरिदिनु
बिदा गर्नु मन चाहिँ छ, अब त्यो भएन, बोलाउन त उसो भए।
ए बिदा गर्नु मन छ, ठिक छ, उहाँलाई बोलाउँ न त, उतै बोलाउँ न, उतै बोलाउँ न, उहाँ उतै टिका लगाइदिउँला तपाईँले डिभोर्स दिने बेलामा बोलाउनु है, बुझ्नुभयो? किनभने अब तपाईँलाई उहाँले तपाईँको बुवा जे भयो भने अहिलेसम्म उहाँ त तपाईँको बुहारी हो, उहाँले त जिम्मा लाउनुपर्छ, कोसँग गयो भन्ने त हुन्छ।
जिम्मा लाएर पठाउने कुरा गर्यो।
पुलिसमा जिम्मा लाउँदाखेरि हामीले त्यसरी लाउनु जिम्मा त्यो लाउँदा पनि जिम्मा लाउनु सकेन कि यो दुइटासँगै हो भनेर।
यस्तो क्या, त्यो पुलिसले जिम्मा लाउने होइन क्या, होइन? प्रहरीले जिम्मा लाउँदैन कहिले पनि, अर्काको श्रीमती अर्को परपुरुषसँग कहिले पनि जिम्मा लाउन मिल्दैन। तर यदि उहाँले डिभोर्स गर्नुभयो भने त नयाँ बिहे गर्नु त पायो नि त, होइन र? उहाँले सरासरमा डिभोर्स दिन्छु भनिसकेपछि त नयाँ बिहे गर्नु त पायो नि त, त्यो केटासँग त बिहे गर्नु पायो नि त त्यसपछि त, होइन र? त्यसमा त किन रोकछेक गर्ने भन्ने कुरा हो क्या।
त्यही त, डिभोर्स पनि राम्रो खुसी साथले दिन्छ। यो दुइटालाई मेरो भाइ बुहारी हो भनेर सम्मान गरेर पठाउँछु क्या।
ठिक छ, अब
एउटा भाइबाट अर्को भाइलाई दिएको भनेर पठाउने हो।
हस्तान्तरण गर्ने, मान्छे हस्तान्तरण गर्ने। ठिक छ, अब उहाँले म डिभोर्स दिन्छु भाइलाई भनिसक्नु भएको छ। तपाईँ एकचोटिको लागि होइन उहाँ आउनुहुन्छ, उहाँ त्यसो गरौँ न त, हुँदैन?
दुवैजना आउँछन् नि।
उहाँलाई त बोलाउनु पर्यो नि त दुवैजना, एकै दिनको कुरो हुँदैन क्या यो, किनभने एक दिनमा हुँदैन।
एक दिनमा हुँदैन क्या।
अब तपाईँको भाइ भएको भए त हुन्थ्यो, अब छैन नि त।
यदि तपाईँको भाइ भइदिएको भए चाहिँ
उहाँले प्रोग्रेस चाल्नुहुन्छ अनि तपाईँहरूले उयो लिनुपर्छ पत्र, त्यस पछाडि मात्र हुन्छ क्या,
पत्र चाहिँ कहाँबाट लिनुपर्ने?
अदालतले तपाईँहरूलाई पठाउँछ, बुझ्नुभयो?
पठाउँछ अनि मात्रै तपाईँहरू जाने हो क्या। तपाईँ चाहिँ जानुपर्छ।
त्यसरी तपाईँले चाहिँ अदालतमा गएर प्रक्रिया चाल्ने है, किनभने अब बिचरा उसलाई तनाव हुन्छ, मेरो बुढी अर्कैको अँगालोमा बेरियो भन्ने उसलाई तनाव भइरहेको छ नि त, कमसेकम फार्से भएछ नि त, अब मेरो बुढी रहेन भन्ने त एउटा मनमा ढुक्क हुन्छ नि त। उसले राम्रोसँग कमाउन सक्छ, उसले राम्रोसँग चाहिँ घर व्यवहार गर्न सक्छ, बच्चाहरूलाई हेर्न सक्छ। बच्चा त तपाईँको पनि हो, हुन त तपाईँले पनि हेर्नुपर्छ, त्यो उसले पनि हेर्छ, त्यो हो क्या, बुझ्नुभयो?
डिभोर्स भए पनि बच्चा चाहिँ हेर्नु नै पर्छ है फेरि।
क्लियर?
क्लियर।
क्लियर?
क्लियर।
ठिक छ दर्शकबिन, हामीले उठाइरहेको विषय थियो मोहत्तरी जिल्लाको बर्दिवासको, जहाँबाट चाहिँ बुहारी श्रीमान विदेश हुँदाहुँदै श्रीमती फरार भएकी थिइन् र आज भेटेको छ। तपाईँहरूलाई हामीले सम्पूर्ण कुराहरू राखिसकेका छौँ। भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिक लिम्बू यो भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्ते।